अनि विश्वासीभन्दा अघि नै हामीले भाइबाट सुनिसक्यौँ कि विश्वासीहरूले मण्डलीलाई लाने होइन कि मण्डलीलाई साथ दिने विश्वासीहरू हो, तर अगुवा चाहिँ मुख्य व्यक्ति हो र अगुवाले जब कहाँ लाने भन्ने कुरा निर्दिष्ट रूपमा भन्छ अथवा अगाडि बढ्छ, अनि त्यसपछि मात्रै विश्वासीहरू त्यहाँबाट अगाडि बढ्ने गर्छ। र आज मैले तपाईँहरूलाई अगुवाहरूको भूमिकाको विषयमा केही कुरा बाँड्छु। अझै म सकेसम्म पास्टर, एल्डर, डिकनको विषयमा पनि भन्नलाई कोसिस गर्छु। हेरौँ कहाँसम्म समय हुन्छ। पहिलो कुरा चाहिँ पास्टर अथवा अगुवा हुने व्यक्ति, त्यो व्यक्तिले थाहा पाउनुपर्छ कि यो मेरो बोलावट हो कि होइन भन्ने कुरा। र आज पास्टर पनि अभिषेक हुँदै हुनुहुन्छ, र त खुसी लागेको छ, सायद एल्डर डिकन पनि होला। पास्टर अगुवाले चाहिँ पहिलो कुरा यो मेरो बोलावट हो कि होइन भन्ने कुरा थाहा पाउनु पर्यो। र दोस्रो कुरा भनेको चाहिँ मसँग के वरदान छ त्यो कुरा थाहा पाउनु पर्यो। हैन, पहिलो कुरा चाहिँ पास्टर अगुवाले मेरो बोलावट के हो, यो कुराको लागि हो कि होइन भन्ने कुरा जान्नु पर्यो। कतिपय अवस्थामा मानको लागि पास्टर अगुवा बन्न चाहन्छन्, इज्जतको लागि, सम्मानको लागि। कतिपय कमिटी गठन गर्ने बेलामा तपाईँलाई देख्नु भएको होला, कमिटी गठन गर्ने बेलामा प्रायः जसोले मलाई अध्यक्ष बनाइदिनु भएको छैन, म अध्यक्ष बन्न पाएँ भने जस्तो हुन्छ। अध्यक्ष तपाईँ बन्नुहुन्छ कि भनेर सोद्धाखेरि बोल्दैन हो, बन्छु भन्दैन, अलिक भाउ खोजिरहन्छ। भित्र चाहिँ के भनिरहेको हुन्छ भने मलाई नै अध्यक्ष बनाइदिए हुन्थ्यो, मलाई नै अध्यक्ष बनाइदिए हुन्छ, अझै ऊ अध्यक्ष बन्छु भन्ने मनसायले नै आएको हुन्छ कतिजना। तर तपाईँ अध्यक्ष बन्नुहुन्छ भन्दा ऊ चाहिँ भाउ खोजिरहेको हुन्छ, बन्छु भन्दैन, बन्दिनँ पनि भन्दैन। कहिलेकाहीँ हामी अगुवाहरू चाहिँ मान इज्जतको लागि पनि अगुवा बन्न चाहन्छौँ, होइन, हामीहरू। त्यसैले अब यहाँ यो मण्डलीको सिस्टम के छ थाहा छैन, होइन, तपाईँहरूले के के गर्दै हुनुहुन्छ म बुझ्न, तर म तपाईँलाई यही भन्न चाहन्छु कि यदि अगुवापनमा कसैलाई चुन्न खोज्दै हुनुहुन्छ मण्डली परिषदले अथवा मण्डली कमिटीले भने पहिलो कुरा तपाईँले जान्नुपर्छ मेरो यो बोलावट हो कि होइन भन्ने कुरा। अनि त्यसको लागि परमेश्वरको बोलावट हो कि मैले मानको लागि म अगुवा बन्दैछु या इज्जतको लागि म अगुवा बन्दैछु कि पैसा पाउँछु कि भनेर अगुवा बन्दैछु, त्यो पनि ध्यान दिनुपर्छ। कहिलेकाहीँ चाहिँ लाग्छ हाम्रो चर्चहरूमा पनि मिटिङहरू हुँदै गर्दाखेरि पछाडि बसेर मान्छेले सुनिरहन्छ सुनिरहन्छ, उनीहरूको विचार चाहिँ के रहेछ भने कतै पैसाको विषयमा कुरा गर्छ कि भित्र म अगुवा बन्न पाएँ भने पैसा पाउँछु कि, त्यो पनि मनमा हुनसक्छ। अनि त्यसको लागि पनि मण्डलीको अगुवा बन्ने होइन र परमेश्वरको बोलावट अनुसार बन्ने हो। म प्रायः जसो एउटा घटना भन्ने गर्छु। काठमाडौँमा एउटा तालिम सुरु भयो। यो चाहिँ एकदमै राम्रो 3 महिनाको 3 वर्ष भयो, 3 वर्ष तालिम सुरु भयो, जसले चाहिँ अब एउटा डिग्रीको सर्टिफिकेट दिन्छ। 3 वर्ष तालिम सुरु भयो। तालिम सुरु गर्ने व्यक्तिले धेरै प्रार्थना गरेर, धेरै योजना गरेर, धेरै समय सोच विचार गरेर, धेरै समय सल्लाह दिएर एउटा तालिमको सुरुवात गर्नुभयो, उद्घाटन गर्नुभयो। अनि अहिले चाहिँ उहाँ हुनुहुन्न सुरुवात गर्ने व्यक्ति। र त्यसपछि अब एकदमै परमेश्वरमा नजिक व्यक्ति र परमेश्वरको सेवा एकदमै राम्रो प्रकारले गरिराख्नु भएको व्यक्ति उहाँलाई बोलाउनु भयो तालिम सुरुवातको समयमा, र अहिले उहाँ पनि हुनुहुन्न। र त्यसपछि तालिम सुरुवात भइसकेपछि जे गर्नुपर्ने सबै कार्यक्रम सकिसकेपछि त्यसपछि तालिम आयोजकले, तालिमको डाइरेक्टरले सोध्नुभयो पाहुनालाई अथवा चाहिँ मेन वक्तालाई सोध्नुभयो, गुरुबा मैले यो गर्दै गरेको तालिम चाहिँ तपाईँलाई कस्तो लाग्यो, यो ठिक छ कि छैन, यो मैले गर्दै गरेको तालिम ठिक हो? र जवाब चाहिँ बडो अचम्म प्रकारको अद्भुत खालको आयो। ठिक छ पनि आएन, ठिक छैन पनि आएन। जवाब त्यसरी आयो, के तिमीलाई यो तालिम चलाउनलाई परमेश्वरले भन्नुभएको हो कि परमेश्वरको लागि तिमीले गर्दैछौ? अनि यही प्रश्न तपाईँहरूलाई पनि छ, तपाईँ अगुवाहरूलाई, के तपाईँले अगुवापनमा बसेर काम गर्नुभएको परमेश्वरले भन्नुभएको कारणले गर्दा हो कि परमेश्वरको लागि गर्दै हुनुहुन्छ?
परमेश्वरको लागि गर्ने असङ्ख्य कामहरू छ, असङ्ख्य कामहरू छ, धेरैवटा कुरा छ। तपाईँ पूर्वमा जानुभयो भने, होइन, पूर्वेली हाम्रो पास्टरज्यू पनि हुनुहुँदैछ यहाँ, पूर्वमा जानुभयो भने त्यहाँ चाहिँ तपाईँलाई सम्मान गर्ने कुरा भनेको प्रायः जसो सुँगुरको मासु हुन्छ, होइन? सुँगुरको मासु सेतो होस् या कालो होस् त्यहाँ भेदभाव छैन, कालै हुन्छ होला सायद। म सुरुमा विश्वास गर्न साथ पूर्वमा प्रचार गर्न गएँ, सुसमाचार प्रचार गर्न गएँ। कोही पाहुना कसै घरमा पसेको छ, अब पाहुनालाई स्वागत गर्ने तरिका राई लिम्बूको त्यही हुँदो रहेछ, मलाई थाहा थिएन। तर मेरो बुवाले चाहिँ के भन्नुभएको थियो भने, सेतो भए तिम्रो इच्छा कुरा, कालो भए हामीले छुन मिल्दैन है, हाम्रो जातले छुन मिल्दैन है। अब छुन नमिल्ने कुरालाई मैले छुने मात्रै होइन, उसलाई स्वाद लिएर तन्न खाएर धन्यवाद दिनुपर्ने थियो। अब त्यतिखेर मलाई कस्तो भयो होला है, कस्तो भयो होला? अनि मलाई त्यो कुरा याद आयो, मेरो लागि गर्दै हुनुहुन्छ कि मैले भनेर गर्दै हुनुहुन्छ उहाँले? मेरो लागि भए त त्यो कालोमा मिसेको साग नै मेरो लागि काफी छ, तर मेरो लागि गर्नुभएको कारणले गर्दा उहाँले गल्ती गर्नुभयो, म त्यो खान सकिनँ। बल्ल बल्ल खाने कोसिस गरेँ तर गाह्रो भयो। बुझ्नुभयो? कहिलेकाहीँ चाहिँ हामी अगुवाहरू के गर्छौँ भने परमेश्वरको लागि भनेर गर्छौँ र धेरैवटा काम कुराहरू परमेश्वरको लागि, इसाई समाजमा परमेश्वरको लागि, महासङ्घमा परमेश्वरको लागि, अनि कुनै कुनै कार्यक्रममा जान्छ नन क्रिस्चियनको त्यो पनि परमेश्वरको लागि, यो परमेश्वरको लागि, त्यो परमेश्वरको लागि। तपाईँलाई परमेश्वरले धेरै कुरामा हात हालेर तनावमा बसेको चाहनुहुन्न। तपाईँ रिल्याक्स प्रकारले परमेश्वर सेवा गर्नुहोस्। र पहिलो कुरा तपाईँ थाहा पाउनुपर्छ, परमेश्वर तपाईँलाई सेवकाईको लागि बोलाउनु भएको हो या होइन, र कुनको लागि? पास्टर बन्नलाई, साधारण अगुवा बन्नलाई, एल्डर डिकन बन्नलाई, अथवा चाहिँ तपाईँलाई सहायक, अरूलाई सहायता गर्ने व्यक्तिको लागि बोलाउनु भयो कि परमेश्वर तपाईँलाई पछाडि बसेर ताली बजाउँदै बस भनेर बोलाउनु भएको छ कि? हेटौँडा ठुलो सम्मेलन हुँदै थियो। ठुलो सम्मेलनमा एकजना मान्छे बाहिर आएर यसो कहिले उता कहिले उता कहिले उता कहिले उता। मैले भने भाइ भित्र ठुलो सम्मेलन हुँदैछ, यति जोससँग प्रचार हुँदैछ, यति फायर भइरहेछ होइन, त्यहाँनिर एकदमै रिभाइभल आइरहेछ, तिमी चाहिँ बाहिर के गरिरहेको, कहिले यता कहिले उता। अघिदेखि नै मैले याद गर्दैछु। अनि उसलाई के भन्यो, उसले चाहिँ मलाई के भन्यो भने, पास्टर बा मलाई भित्र जानको लागि आएको होइन। अनि मलाई पनि अलि भित्रभित्रै कस्तो डरलाई लागेन, किन मैले सोधेँ। अनि त्यहाँभित्र चाहिँ दिने विषयमा बोलिरहेको छैन, त्यहाँ चाहिँ पास्टर अगुवालाई को विषयमा बोलिराख्नु भएको छ, मलाई त्यो चाहिएको छैन, म त सहायता गर्ने मान्छे हो, पख्नुहोस् भनेर बाहिर गएर उहाँले कति ल्याउनु भयो थाहा छैन, सम्मेलनलाई पुरै पुग्ने गरी खसीको मासु ल्याइदियो है। कहिलेकाहीँ तपाईँलाई परमेश्वरले दिने ठाउँमा पनि राख्नु भएको हुन सक्ला। त्यति बेला रोइ रोइ प्रार्थना गर्नुहुन्छ। हामी दाजुभाइहरू त कति लामो प्रार्थना गरेको बुझ्दैन जस्तो लाग्छ, त्यसको लागि पनि बोलाउनु भएको होला। के को लागि बोलाउनु भएको त्यो स्पष्ट हुनु पर्यो पहिला कुरा। दोस्रो कुरा चाहिँ वरदान तपाईँसँग छ, के वरदान छ तपाईँसँग, स्पष्ट हुनुहोस्। हामी अगुवाहरू कहिलेकाहीँ चाहिँ लालसामा बाँच्छौँ कि वरदानमा पनि। मलाई पनि कहिलेकाहीँ यस्तो लाग्छ होइन, कुनै कुनै मान्छेले छुने बित्तिकै रोगी निको हुन्छ। ए प्रभु, मैले 1.5 घन्टा प्रार्थना गर्छु तै पनि निको हुँदैन। फेरि त्यो मान्छे भोलि पनि पास्टर बा प्रार्थना गर भनेर गर्नु पर्यो भनेर आउँछ, फेरि प्रार्थना गर्छु, फेरि अर्को हप्ता पनि आउँछ, फेरि प्रार्थना गर्छु, अर्को हप्ता। कोही कसै कसैको रोग त 3 वर्षसम्म पनि निको हुँदैन। मैले प्रार्थना गरेको छु, फेरि मैले बोलाएर ल्याएको मेरै साथीले छोएर येशूको नाममा निको भयो। हात चलाएर हेर्नुहोस् न, ए तेरि बेकारमा यस्ता बोलाएको, बेकारमा यसलाई बोलाएको, योसँग पहिले टेक्निक सिक्नुपर्ने हुन्छ मैले कसरी प्रार्थना गर्ने भनेर होइन। अस्ति अघि भाइले अनिल आले कुरा गर्नुभयो, हाम्रो चर्चमा एकजना एकदमै मट्ठु छ, यो सबैको चर्चमा हुन्छ, यहाँ मट्ठु छ एकदमै खाने मान्छे। र त्यो मान्छे छटपटाए त्यसै छटपटाए। मैले भने अरे सर मान्छे छटपटाइरहेछ, तपाईँले मजासँग बोलिराख्नु भएको देख्नु भएन म त्यहाँ। अनि के भन्नुहुन्छ पास्टरजी, परमेश्वर जाऊ भनेको छैन मलाई।
त्यही भएर म कता गएको, मलाई चाहिँ रिस उठिरहेको छ, प्रार्थना गर्दैन, छटपटाइरहेको छ भन्छ, परमेश्वर जाऊ भनेको छ। अनि त्यसपछि एकछिनपछि त मैले पनि प्रार्थना गरेँ, प्रभु जाऊ भन्नुहोस् न। गएर कानमा के भन्नुभएछ थाहा छैन, मान्छे त फ्रेस। पछि फेरि उसको खाना पनि छोड्यो। अनि मैले सोधेँ, अनि सर तपाईँले कानमा गएर चाहिँ के भन्नुभयो? अनि उहाँलाई चाहिँ के भन्नु, मैले केही भनेन, भन्नुहोस् न के भन्नुभयो। मैले चाहिँ के भने भने उसलाई कानमा गएर तैँले छोडेर जान्छस् कि येशूको रगतले बाँध्छु भनेर भनेको, ठ्याक्कै छोड्यो। मलाई थाहा भयो तरिका यस्तो भन्नुपर्ने थाहा भयो मलाई। अनि मैले त्यस्तै मान्छेलाई तँ छोडेर जान्छस् कि येशूको रगतले बाँधौँ भन्छु, मान्दैन, मान्दैन, मान्दैन। अर्कोचोटि पनि भन्छु मान्दैन, तँ जान्छस् कि येशूको रगतले बाँधौँ भन्छ, तै पनि जान्दैन। होइन, यो वरदान रहेछ नि त होइन। मलाई यस्तो लाग्यो, यो अनिल आलेको वरदान मलाई सरे पनि हुन्छ। कहिलेकाहीँ हामी अगुवापनमा अर्काको दाह गर्छौँ होइन, यो व्यवहारिक कुरा वचनको बारेमा मैले भनेको छैन, दाह गर्छौँ कहिलेकाहीँ होइन। अब मती भाइ राम्रो गाउनुहुन्छ, मलाई पनि कहिलेकाहीँ लाग्छ त्यो स्वर मलाई साथ भयो भने परमेश्वरले होइन लाग्छ हामीलाई। तर जोसँग जे वरदान, तपाईँसँग के वरदान छ त्यो थाहा पाउनु पर्यो, र जोसँग जे वरदान छ त्यसलाई सहायता गर्नु पर्यो, बुझ्नुभयो? त्यसपछि मात्रै मण्डली अगाडि बढ्छ। अहिले अब यो 10 वर्ष हुँदैछ, बिस्तारै बिस्तारै अब विश्वासी बढ्दै जान्छ, अगुवापन बढ्दै जान्छ, अनि आफूसँग भएको वरदान थाहा हुँदैन, अर्कासँग भएको वरदान चाहिँ लोभ लाग्छ, कहिलेकाहीँ चाहिँ डाहा लाग्छ। मैले फल्ना कहाँ गएर प्रार्थना गर्न गएको ठ्याक्कै निको भयो भन्ने बित्तिकै मलाई चाहिँ प्रार्थना गर्न लगाउने, उसलाई प्रार्थना गर्न लगाउनु पर्ने होइन, मैले प्रार्थना गरेर निको नभएको जस्तो उस कहाँ चाहिँ जानुपर्ने भने जस्तो के के कुराहरू आउन सक्छ। त्यसैले आफ्नो वरदान र अर्काको वरदान जान्नु पर्ने। अर्को कुरा अघि नै भाइले भनिसक्नु भएको छ, एउटा अगुवा चाहिँ प्रभावशाली अगुवा हुनुपर्छ, प्रभावकारी होइन। जोन म्याक्सवेलले भनेको छ लिडरसिप is influence भन्छ नि। यो अगुवा भनेको चाहिँ प्रभावकारी हो, प्रभाव पार्ने खालको हुनुपर्छ उसको जीवनशैली र हरेक कुराबाट। त्यता म नजाउँ, अघि नै आइसकेको कुरा भएको कारणले गर्दा। र भन्नुपर्ने कुरा धेरै छ, वचनबाट धेरै कुरा छ, तर छोटकरीमा भन्नलाई म कोसिस गर्नेछु। तपाईँसँग बाइबल ल्याउनु भएको छ भने यूहन्नाको पुस्तकलाई पल्टाउन सक्नुहुन्छ। यूहन्ना 10 अध्याय, यूहन्नाको पुस्तक 10 अध्यायमा येशूले भन्नुभएको कुरालाई नै हामी उद्धृत गर्नेछौँ। यहाँनिर उहाँले भन्नुभयो यूहन्ना 10:11 पदमा, 10:10 देखि नै पढ्दा असल हुन्छ जस्तो लाग्यो। चोर त चोर्न र मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। म असल गोठालो हुँ, असल गोठालोले आफ्ना भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। म फेरि यसलाई दोहोऱ्याउँछु, म असल गोठालो हुँ, असल गोठालोले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। एउटा पास्टर र अगुवाको भूमिका के हो भने मण्डलीलाई नेतृत्व गर्ने, पहिलो कुरा नेतृत्व गर्ने। उसले मण्डलीलाई लान चाहेको चाहिँ कहाँ हो होइन? सकेसम्म तपाईँहरूले कमिटी बस्नुहोस्, एउटा दर्शन बनाउनुहोस्, हामी जान चाहेको कहाँ हो होइन? बिहान हामी उठेर आयौँ, जान चाहेको हामी कहाँ भन्दा हामी चाहिँ नुवाकोट जान चाहँदैछौँ, आशिष ब्याप्टिस्ट चर्चको कार्यक्रममा जान चाहँदैछौँ। हाम्रो टार्गेट त्यहाँ हो, दर्शन त्यहाँ हो। जाने कहाँबाट भन्दा सकेसम्म छिटो पुग्ने छोटो बाटो जान चाहन्छौँ। अब हामीहरूको ठाउँ तपाईँ यहाँ बस्नेहरूलाई त्यति अनुभव नहोला, बिहान उठ्ने बित्तिकै पानी भन्ने जात चाहिँ नछुन पाए हुन्थ्यो, नछुन पाए हुन्थ्यो। खाना चाहिँ हामी सकेसम्म चम्चाले खान्छौँ, बरु भाँडा भोलि माझौँला चम्चाले खान्छौँ। अब टोइलेट जाँदाखेरि चम्चाले त नमिल्ने समस्या, मुख धुन चम्चाले नमिल्ने, चिसो छ बथाङनिर नौखण्डे पुगेर मोटरसाइकल बोकेर एकछिन यसो भिजेको ठाउँमा यसो हिँडेँ म, चिप्लो छ कि। अब यहाँ यात्रा खर्च कुरा होला, लुगा कपडाको कुरा होला, छिटो बिउजिन नसक्ने कुरा छ, टाढा पुग्नुपर्ने कुरा होला, मैलो धैलो कुरा होला, के दुनियाँ कुरा हुन्छ। तर पनि पुग्ने चाहिँ फल्ना ठाउँमा यति बजे 10 बजे पुग्ने भनेपछि त होइन, त्यो सबै कुरा त केही न केही खानु पऱ्यो नि। त्यही कुरामा अल्झेर बस्नु मिलेन नि, होइन? चिसो छ अब अलिकति सुतौँ, होइन, चिया 2 कप खाइदिउँ, होइन, घाम लागेपछि हिँडिदिउँ, होइन नि। पुग्नु पर्ने 10 बजे, त्यसै कारणले जसरी भए पनि 10 बजे पुग्ने। अनि तपाईँको मण्डलीको पनि एउटा दर्शन हुनुपर्छ, के गर्ने भन्ने एउटा दर्शन बनाउनु भए असल हुन्छ अगुवाहरूले। अनि मण्डलीको अगुवापनमाले चाहिँ त्यो नेतृत्व गर्नुपर्ने हुन्छ। यसपटक हामीले 10 जनालाई विश्वास ल्याउने, 10 वर्षभित्र 1000 जनालाई विश्वास ल्याउने, अथवा सक्दैन भने पनि यतिजनालाई सुसमाचार सुनाउने, हाम्रो चर्चभित्र आओस् या नआओस् हामीले ग्रहण गराउने आदि दर्शनहरू बनाउनुहोस्, नेतृत्व गर्नुहोस्, यस्तो गर्ने। नत्र भने विश्वासहरू चाहिँ झलफल हुन्छ, के गर्ने के गर्ने, होइन, कसो गर्ने कसो नगर्ने। र नेतृत्व गर्ने मान्छे चाहिँ कस्तो हुनु पर्यो भन्दा येशूले भन्नुभयो म असल गोठालो हुँ। उहाँले चाहिँ गोठालो मात्रै भन्नु भएन, असल गोठालो हुँ। र असल गोठालोले के गर्ने रहेछ भन्दा भेडाहरूका लागि आफ्नो प्राण अर्पण गर्न तयार हुँदो रहेछ। प्राण अर्पण गर्न तयार हुनुपर्ने। अब अगुवापनमा आउने व्यक्तिहरू परमेश्वरको महिमा गर्ने काममा आफ्नो के भन्छ, आफ्नो प्राणलाई पनि केही नठानिकन, तुच्छ ठानिकन सेवा गर्नुपर्ने हुन्छ। कहिले लाग्न सक्छ यतिका वर्ष सेवाकाई गरेँ, चर्चले खोइ त केही दिएकै छैन, खै चर्चले वास्तै गरेन। धेरैजना अगुवाहरूले त्यही भन्नुहुन्थ्यो, हाम्रो चर्च पनि चर्च वास्तै गरेन, चर्चले वास्तै गरेन, चर्चले वास्तै गरेन। मैले त्यो शब्दै बुझेन, चर्चले वास्तै गरेन भनेको। चर्चको न हात हुनु न खुट्टा हुनु न बोलेर तिमीले राम्रो गर्यो भन्नु, चर्च त भवनै बुझेँ मैले। चर्चले वास्ता गरेन भनेको त पास्टर हो, तैँले हामीलाई पैसै दिएन भनेर रहेछ, बल्ल बुझेँ क्या। त्यसपछि पो मैले त पाएको छैन, तिमीहरूले कहाँ भन्दा तिमीले पनि लिनुपर्छ नि भन्दाले फेरि। अनि अंश बन्द गरेर हेर्दाखेरि त भेटीले त भाग नपुग्ने रहेछ। अब के गर्नु त, चुप चुप बस्नु, प्रार्थना गरौँ, होइन? अर्पण गर्नुपर्ने चर्चले देओस् या नदेओस्, चर्चले धन्यवाद दियोस् या धन्यवाद नदियोस्, होइन? कहिलेकाहीँ चाहिँ हामी धन्यवादको भोगी हुन चाहन्छौँ। कतिजना ऊहरूलाई के भन्छ, बिरामीलाई प्रार्थना गर्छौँ, निको भइसकेपछि धन्यवाद भन्नुहोस् न भन्ने चाहना हुन्छ। कति चर्चले धन्यवादको भेटी भनेर पैसै लिनु पनि मिल्दो रहेछ, होइन? हामी सेवा गर्ने मान्छेहरू खुल्ला रूपमा सेवा गरौँ। अब धन्यवाद भन्नुहोस् या नभन्नुहोस्, येशूलाई मानिसहरूले लगेर क्रुसमा टाँगिन्छ भनेर टाँगिदिन्छ भनेर थाहा पाउँदा पाउँदै पनि उहाँले चाहिँ हामी पापी छँदै त्यस येशूले हामीलाई प्रेम गर्नुभयो, आफ्नो प्राणलाई अर्पण गर्नुभयो। त्यसले सेवकाई गर्ने व्यक्तिहरू चाहिँ निस्वार्थ भावनाका व्यक्तिहरू हुनुपर्छ। अनि मण्डलीप्रति सेवकाई गर्ने यसको भूमिका त्यही हो। अर्को पद चाहिँ हामी प्रेरितको पुस्तकबाट हेर्न सक्छौँ। प्रेरित 20 अध्याय 28 पद, जसले पाउनुहुन्छ अगाडि तपाईँले पढ्न सक्नुहुन्छ। प्रेरित 20:28 मैले पाएँ। तपाईँहरू आफ्नो निम्ति र आफ्ना समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरका मण्डलीको हेरचाह तपाईँहरूले गर्नुहोस्। यहाँनिर चाहिँ एफिससको एल्डरहरूलाई पावलले भनेको कुरा कसरी उसले भन्छ भने, तपाईँहरू आफ्नो निम्ति र आफ्ना बगालको निम्ति, बडो मजासँग लेखेको छ, आफ्नो निम्ति पहिला, आफ्नो निम्ति र दोस्रो बगालको निम्ति। पास्टर अगुवाहरू जहिले पनि आफ्नो निम्ति होसियार हुनुपर्छ। अघि भाइले भन्दै हुनुहुन्थ्यो त, बोल्ने कुरामा, लाउने कुरामा, खाने कुरामा, हरेक कुरामा चाहिँ आफ्नो निम्ति होसियार हुनुपर्ने। अनि यहाँ चाहिँ झुटा शिक्षाको विषयमा यहाँ पावलले सतर्क गराउँदैछ र झुटा शिक्षाको विषयमा पनि पास्टर अगुवाहरू चाहिँ एकदमै होसियार हुनुपर्ने। भाइ आफैले भन्नु भएन, म त विदेश जानलाई सबै प्रकार तयार भइसकेको थिएँ। कहिलेकाहीँ मलाई पनि लाग्छ, हो यो चर्चको झ्याउ झ्याउ सुनिरहनु भन्दा जहिले पनि पास्टर अगुवाहरूलाई चाहिँ यो भएन, त्यो भएन, त्यस्तो भएन, उस्तो भएन, होइन? पास्टरले त सब बोकिदिनु पर्ने, उसको रोग पनि निको हुनलाई प्रार्थना गरिदिनु पर्ने, उसको सासू ससुरा, उसको छोरा बुहारी सबैको जिम्मा लिनुपर्ने जस्तो, होइन? जे समस्या पनि पास्टर अगुवालाई भन्छ, एकदमै गाह्रो हुन्छ, कति सहिरहन यो, बरु त्योभन्दा त बरु विदेशै जाउँ, सेवकाई छोडिदिन्छु, त्यसरी हो, होइन? एउटा पास्टर भाइ के भयो भनेको त के बोल्छ बोल्छ, के भयो भनेको दिमाग फेल भएछ। किन दिमाग फेल भयो भन्दा पाउन केही छैन, होइन? खाइन पी पाइ छालाको टोपी लगाइरहेको छ, खानु पिउनु केही छैन, अनि जहिले पनि किचकिच गर्ने, जहिले पनि किचकिच गर्ने। विश्वासीहरूलाई प्रेममा सल्लाहमा, होइन, म वास्ता गर्दा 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 पनि कुनै बहिनीहरू अर्को सेमसँग ल्याएछ, कुनै भाइहरू अर्को सेम ल्याएछ। पास्टर त अब फेल खतम, उसको त दिमागै सेट भएछ। फेरि जाउला खेल लगेर हस्पिटलमा, फेरि मेन्टल हस्पिटल लगेर अब पास्टरको दिमाग फेल भन्नु भयो भन्नु त मिलेन, फेरि गोप्यमै प्रार्थना गरेर औषधि खुवाउनु भयो, दुईजना भेटेपछि कहिलेकाहीँ त्यस्तो हुन्छ। र त्यही बेलामा मान्छेहरूले चाहिँ बाटो बिगाउन सक्छ। कहिलेकाहीँ पास्टरले आत्महत्या गरेको घटना पनि छ, होइन? दुईजना पास्टरको त आत्महत्याको घटना पनि आयो। कतिजना चाहिँ सेवकाई छोडेको छ, कतिजनाले परिवार छोडेको छ। परिवारले पनि किचित गर्छ नि, होइन? पैसा भए पो भने जस्तो खुसी हुन्छ नि परिवारमा पनि, होइन? पैसा लिएर आए पो खुसी हुन्छ। समस्या लिएर आइसकेपछि दुःख हुन्छ नि परिवारमा पनि, मिल्दैन। परिवार छोडेको घटना पनि छ। अब के गर्ने, होइन? गाह्रो हुन्छ। अनि त्यसपछि हाम्रो मकवानपुरे साथीहरू त झुटा सिसातिर लागेछ भित्रभित्रै। पछि थाहा पाएको कसैले 25,000 दिएको रहेछ, कसैको छोरा पढाउनलाई पैसा ल्याएर छ, छोरी पढाउनलाई पैसा लिएको रहेछ। अब मैले यस्तै गरी बोलिदिएको त साथीहरूलाई रिस उठेछ। दुईजना साथीहरू त अस्ति भेटेर पनि राम्रोसँग बोलेन। के गर्नु त अब, सहनै नसकेपछि, आर्थिक अवस्थालाई धान्नै नसकेपछि उनीहरू चाहिँ झुटा सिसामा परेछ। त्यसै कारण हामी सेवकाई गर्नेहरू चाहिँ आफ्नै निम्ति पनि 28 पद त्यही भन्छ, आफ्ना निम्ति होसियार हुनुपर्ने। अर्को चाहिँ बगालको निम्ति पनि सावधान हुनुपर्ने। अहिले धेरै प्रकारको झुटा शिक्षा छ, होइन? थरी थरीका झुटा शिक्षा छन्। अनि विश्वासहरू उतैतिर फेरि मकै बनेर जान सक्छ। अनि त्यसबाट होसियार हुनुपर्ने। र पवित्र आत्मा तपाईँहरूलाई आफ्नो बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको यहाँनिर चाहिँ मजासँग तपाईँ चाहिँ बगालको जिम्मेवारी बनाउनु भएको छ, जिम्मेवार। अर्को त उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। साधारण मण्डली होइन, येशूको रगतले किन्नु भएको मण्डलीको हेरचाह असल प्रकारले गर्नुपर्छ। मण्डलीले दियोस् या नदियोस्, होइन? हामी एउटा उखान सुन्छौँ जहिले पनि, जुत्ता पाए पनि नपाए पनि हालेलुया भन्छ नि। त्यही प्रकारले तर त दिए पनि नदिए पनि सेवकाई गर्नुपर्ने हुन्छ। अनि अगुवा पास्टरको भूमिका चाहिँ त्यो हो। अर्को पहिलो पत्रुस 5 अध्यायको 2 र 3 पद, 2 र 3 पदलाई हामी हेरौँ। पत्रुसको पुस्तक पाउनुभयो भने पढिहाल्न सक्नुहुन्छ समय बचाउनको लागि।
यस्तो लेखेको छ, तिमीहरूको रेखरेखमा राखिएको वा उसैका बगालको हेरचाह गर। करले होइन, तर स्वतन्त्रताको निम्ति, धनको लोभले होइन, तर विश्वाससाथ। तिमीहरूको जिम्मेवारी गर्नेकाहरूमाथि लाज नमाएर होइन, तर बगालको निम्ति प्रीतिको कारण होइन।
आमेन। यति मात्रै हामी पढौँ। यहाँ चाहिँ के भन्छ भने हाम्रो रेखदेखमा राखेको, होइन, तपाईँको रेखदेखमा राखेको बगालको हेरचाह गर्नु पर्यो। अनि करले होइन, अब नबन्नु पास्टर बनिहालेँ, छोड्न पनि मिलेन, होइन, नबन्नु एल्डर बनिहालेँ, नबन्नु डिकन बनिहालेँ, दिदीबहिनी सङ्गतिको अगुवा बनिहालेँ, जवान सङ्गतिको अगुवा बनिहालेँ, बाल सङ्गतिको अगुवा बनिहालेँ आदि होइन, करले होइन। यदि कर लाग्छ भने, करमा परेको जस्तो लाग्छ भने परमेश्वर सोध्ने, प्रभु तपाईँले भनेको कारणले गर्दा म गर्दैछु कि मेरो आफ्नै इच्छा अनुसार मैले गर्दैछु? कतै तपाईँको आवाज नसुनेर मैले आफ्नै इच्छा अनुसार गरेँ कि परमेश्वर छोड्नुहोस्। र परमेश्वरले चाहिँ होइन, तिम्रो आफ्नै इच्छा अनुसार गरेको, तिमी मलाई चाहिँदैन, अर्को मान्छे म नियुक्ति गर्छु भन्नुहुन्छ भने छोड्नुहोस्। सजिलै प्रकारले, करले होइन, तर परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ भने जतिसुकै सङ्घर्ष भए पनि तपाईँले सहनै पर्दो रहेछ। र सो इच्छाले, आफ्नै इच्छाले, धनको लोभले होइन, उत्साह साथ न्याउरो अनुहार लाएर होइन, र हामीमाथि राखिएको जिम्मेवारी होइन, जिम्मा जे छ ती व्यक्तिहरूलाई चाहिँ अधिकार जमाएर पनि होइन, बगालको उदाहरण भएर अधिकार जमाएर होइन। कहिलेकाहीँ चाहिँ पास्टरलाई लाग्न सक्छ, पास्टरले के भन्छ भने यो मेरो मण्डली, यो मेरो मण्डली। सायद मङ्सिर महिनामा जस्तो लाग्यो, अब अहिले हामी पुसमा छौँ, अलि अगाडि जस्तो लाग्यो, मैले बिर्सेँ ठ्याक्कै समय। एउटा चर्च उद्घाटन भयो लेलेमा, चर्च उद्घाटन भयो, एउटा भवन तयार भयो, चर्च उद्घाटन भयो। त्यसपछि त्यहाँ चाहिँ उहाँहरूलाई सहायता गर्ने एकजना व्यक्ति पनि आउनु भएको रहेछ। अनि त्यसपछि त्यो व्यक्तिले पास्टरलाई भन्दै हुनुहुन्थ्यो, यो तिम्रो चर्च होइन भने कि पास्टरलाई, यो तिम्रो चर्च होइन। अनि सबैजना छक्क पऱ्यो, यो तिम्रो चर्च होइन भन्छ पास्टरलाई। पास्टर त्यही चर्चको पास्टर हो, धेरै वर्षदेखि सेवकाई गरिराख्नु भएको छ, तिम्रो चर्च होइन यो भन्छ। अनि त्यसपछि हामी छक्क पऱ्यौँ, किन यसो भन्छ यो मान्छे, यो तिम्रो चर्च हो भने तिमीले चाहिँ अधिकार जमाउँछौ, यो चाहिँ प्रभुको चर्च हो, तिम्रो जिम्मामा परमेश्वरले यी व्यक्तिहरूलाई राखिदिनु भएको। हामी अगुवाहरूले के बुझ्नुपर्छ भने हाम्रो विश्वासी होइन, विश्वासी प्रभुको हो, जिम्मा चाहिँ हामीलाई लगाउनु भएको। हामी त एउटा बगाललाई चराउने एउटा गोठाला मात्रै हो होइन। पास्टर शब्द पनि अद्भुत खालको छ, पास्टरको खासै अर्थ चाहिँ गोठालो भन्ने लाग्छ। हामी पास्टर भन्दाखेरि हामी मक्क पर्छौँ, पास्टर फल्ना मक्क पर्छौँ, अगुवा फल्ना भन्दाखेरि ऊ चाहिँ अगुवा मात्रै रहेछ, म चाहिँ पास्टर, पास्टर भनेको चाहिँ अगुवा के भन्छ, गोठालो त होइन। गोठालो फल्ना भन्यो भने कम्ती रिस उठ्छ हामीलाई होइन। गोठालो फल्ना भन्यो भने कसलाई बोलाएको, पास्टर फल्ना आउनुहोस् भनेर के मक्क परेर आयो नि होइन। गोठालो फल्ना आउनुहोस् भनेको भएदेखि गोठालो भनेर चाहिँ किन भने गोठालो हो नि, यो परमेश्वरको भेडा हो, हाम्रो होइन। होइन, कुनै साउको भेडा गोठालो बसेको जस्तै हो। हामी आफ्नै भेडा होइन, हाम्रो आफ्नै भेडा होइन। आफ्नै हो भने हामी अधिकार जमाउन थाल्छौँ, अधिकार जमाउनु होइन, तर उदाहरण परेर कहिले काहीँ चाहिँ गाह्रो हुन्छ होइन, हप्काउनु पर्ने, बिक्री गर्नुपर्ने पनि छ त। पहिलो तिमोथी 3 अध्यायको 1 देखि 7 पदसम्म म यहाँ यो चाहिँ पढ्न चाहदिनँ, किनभने समय बचाउनको लागि, र एउटा अगुवा कस्तो हुनुपर्छ भन्ने कुरा यो त्यहाँ उल्लेख गरेको छ। अर्को दोस्रो तिमोथीको किताबलाई हामी हेर्नेछौँ। दोस्रो तिमोथी 4:2 पदमा त्यहाँनिर चाहिँ पावलले तिमोथीलाई प्रचारको लागि हर समय तयार हुनुपर्ने कुरा उल्लेख गरेको छ। यो पदलाई चाहिँ पढ्नै पर्छ जस्तो लाग्छ। दोस्रो तिमोथी 4:2 पाइहाल्नु भने पढ्न सक्नुहुन्छ।
वचन प्रचार गर र समय र बेसमयमा तत्पर बस। अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक।
वचन प्रचार गर होइन, अगुवाहरूको भूमिका, पास्टरको भूमिका के हो भने वचनलाई प्रचार गर्ने, आफ्नो विचारलाई प्रचार गर्ने होइन, आफ्नो भावनालाई प्रचार गर्ने होइन, आफ्नो कुरालाई प्रचार गर्ने होइन। कहिले काहीँ पास्टर अगुवाहरू राजनीतिमा पनि लाग्ने गर्छ। अनि एकजना पास्टरले सबै विश्वासीलाई के भन्दैछ भने उसले चाहिँ आफ्नै पार्टीको नामले उ गरेछ, अभिवादन गरेछ। अनि चर्च बन्द भयो, मकवानपुरको होइन, चर्च बन्द भइसकेपछि किन बन्द भयो भन्ने चासोको विषय भयो मलाई पनि। साथीहरूले जाउँ अब त्यसलाई मिलाउनु पर्यो भन्नुभयो। कुरा बुझेर हेर्दाखेरि कुरा त्यस्तो होइन रहेछ। चर्चमा चाहिँ पास्टरले जोसमा पार्टीको अभिवादन दिएर समस्या भयो, अगुवालाई रिस उठ्यो होइन। उसले चाहिँ कमरेड लाल सलाम भनेर त्यो बेला होइन, अनि अगुवा त फेरि कमरेड परेन, उसले चाहिँ तेरो कमरेड हो हामी भनेर चर्चभित्र शनिबारै भयो। कहिलेकाहीँ चाहिँ त्यस्तो प्रकारको कुराहरू हुन्छ। मान्छे आफ्नो विचार प्रकट गर्न चाहन्छ, तर पास्टरले चाहिँ वचनलाई प्रचार गर्नु पर्यो, वचनसँग सम्मति हुनु पर्यो र समय र बेसमयमा तयार तत्पर बस्नुपर्ने, अरूलाई अर्ती दिनुपर्ने, हप्काउनु पनि पर्छ है। यो विश्वासले पनि बुझ्नुपर्छ, हप्काउनु पनि पर्छ। गोठालो तपाईँहरूले गरिराख्नु भएको छ, मान्छे मात्रै होइन, भेडा गोठालो, यहाँ त भेडा छैन होइन, बाख्राहरू चलाउनु भएको होला, गाई पशु चलाउनु भएको होला, त्यसलाई त भन्नेको नमानेपछि त हकार्नु पऱ्यो नि, होइन? अझै पिट्नु पनि हुन्छ। अब चर्चमा त्यसो गर्नु त मिलेन, कहिले काहीँ ठुलो स्वरले बोल्नुपर्ने हुन्छ, होइन? त्यतिखेर चाहिँ विश्वासीले रिसाउनु अथवा विश्वासीले चित्त दुखाउनु हुँदैन, किनभने मैले गल्ती गरेको कारणले गर्दा पास्टरले यो भन्नुभएको हो, यसरी कराउनु भएको हो भन्ने कुरा थाहा पाउनुपर्छ। अनि उत्साह दिनुपर्ने कुरा, अनि धैर्यतामा चाहिँ उसलाई शिक्षा दिनुपर्ने कुरा, धैर्य, अनि त्यसपछि यी कुराहरू गर्नुपर्ने चाहिँ पास्टर अगुवाहरूको भूमिका हो मण्डलीमा। र पास्टर अगुवाको कुरा गर्दाखेरि अब मण्डलीको के भन्छ, मण्डली अनुसार फरक फरक नीति नियम पनि हुन्छ। र यो चाहिँ अब जहाँसम्म लाग्छ ब्याप्टिस्ट मिसनद्वारा तपाईँहरूले चलाउनु भएको कारणले गर्दा तपाईँको परिसरको आफ्नो नीति नियम पनि हुन्छ, त्यहाँ पनि आफ्नो भूमिका हुन्छ। तर मैले बाइबलसँग सहमत कुरा मात्रै यहाँको सामुन्ने राख्न सक्छु अहिले। अर्को मैले दर्शनको कुरा पनि भने, हितोपदेश 19 अध्याय 18 पदमा, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मान्छे भाँडिन्छ। अनि मण्डलीमा चाहिँ एउटा दर्शन हुनु पर्यो, एउटा मिसन हुनु पर्यो, एउटा योजना हुनु पर्यो। त्यो प्रकारको गर्ने चाहिँ अगुवाहरूको भूमिका हो। र यो कहीँ कुनै कुनै चाहिँ म तपाईँहरूलाई पुरानो नियममा पनि लान चाहन्छु। पुरानो नियममा लेवीको पुस्तक 19 अध्यायको 9 पदले के भन्दो रहेछ भने, बाली काट्ने बेलामा सबै नकाट, अनि अलिअलि चाहिँ के को लागि छोड्ने भन्दा त्यो चाहिँ शिलावाला पवित्रहरूको लागि छोड्ने र अरूहरूलाई सहायता गर्नुपर्ने कुरा। मत्तीको पुस्तक 25 अध्यायको 35 देखि 40 पदसम्म यहाँहरूलाई थाहा छ, म भोको थिएँ तिमीहरूले खाना दियौ, तिमीहरूले खाना दियौ, म नाङ्गो थिएँ तिमीहरूले लगाउनु दियौ, होइन? त्यसरी चाहिँ विश्वासीहरूलाई भन्नुहुनेछ। म जेलमा थिएँ तिमीहरू भेट्न आयौ। तर विश्वासीहरूले के भन्नेछ भने, हामीले कहिले तपाईँलाई यस्तो अवस्थामा देख्यौँ र भन्नुको मतलब चाहिँ उहाँले चाहिँ अरूहरूलाई सहायता गरेको नै परमेश्वरले आफूलाई सहायता गरेको ठान्नुहुन्छ येशू ख्रीष्टले। जब हामी भोकाहरूलाई दिन्छौँ येशूलाई खुवाएको जस्तो, जब हामी नाङ्गोहरूलाई दिन्छौँ येशूलाई लगाइदिएको जस्तो, जब जेलमा परेकाहरूलाई भेट्न जान्छौँ येशूलाई भेट्न गएको जस्तो, यो कुराहरू हामी त्यहाँ देख्छौँ। गलाती 6 अध्यायको 7 देखि 10 पदसम्म हामीले हेऱ्यौँ भने भलाइ गर्नमा नथाक भन्ने कुरा हामी त्यहाँ देख्छौँ। याकुब किताब 1 अध्यायको 27 पदमा गरिबहरू, टुक्राटुरीहरू, विधवाहरूलाई सहायता गर्नुपर्ने, खुवाउनु पर्ने कुरा छ। र याकुबमा अरू कुरा पनि अझै सहायता गर्नुपर्ने कुरा पनि छ। र यी पदहरूबाट तपाईँलाई मैले के भन्न चाहेको भने, हामी अगुवाहरूले मण्डलीमा भएका विश्वासीहरूलाई आत्मिक रूपमा मात्रै होइन, हामीले भौतिक रूपमा पनि हेर्नुपर्छ। र यहाँ अब दशांशहरू दिनुहुन्छ, मुठीदानहरू दिनुहुन्छ र प्राय चर्चहरूमा मुठीदान चाहिँ चर्चभित्र जसलाई समस्या छ उसलाई दिने चलन छ, होइन? चर्चको चलन अनुसार चाहिँ चर्चको नियम फरक फरक चर्चमा फरक फरक नियम छ, तर प्राय चर्चमा चर्चभित्र जसलाई समस्या छ उसलाई दिने, खुवाउने। अनि त्यसपछि आर्थिक कुरामा पनि कसैलाई गाह्रो छ, अप्ठ्यारो छ भने सहायता गर्ने, चर्च सहायता गर्ने, त्यो चाहिँ निस्वार्थ प्रकारले फेरि। अनि एक ठाउँमा मैले चर्चहरू, धेरैवटा चर्चहरूसँग भेट्दाखेरि कतिवटा चर्चहरू कस्तो खालको देखेँ भने, बिरामी भयो भने चर्च दशांश भेटी दिएर पठाउने, अनि फेरि त्यसलाई चाहिँ फिर्ता नलिने, अर्को बिरामी भयो भने अर्कोलाई पनि दिएर पठाउने। सुरु सुरुमा त दिएर पठायो, राम्रै काम बन्यो, पछि अब चर्चमा धेरैजना बिरामी हुन्छ, अब आफ्नो पैसा खर्च गर्न पनि चर्चको भेटीले उपचार हुने भएपछि आफ्नो पैसा किन खर्च गर्ने, अब कसलाई दिने, समस्या आयो नि चर्चमा। त्यसो त होइन, तर जसलाई चाहिँ साँच्चै नै खाँचो छ, एकदम अभावमा छ भने केही अंश दशांश भेटबाट होस् या चाहिँ उठाएर होस् सहायता गर्ने कुरा, होइन? यो यतातिर पनि यो पनि अगुवाहरूको भूमिका हो। अर्को दोस्रो कुरा भनेको चाहिँ जसै चर्चभन्दा बाहिर पनि छ नि मान्छेहरू, चर्च बाहिर हुन्छ नि, चर्च बाहिर पनि हामीले सेवा गर्न सिक्नुपर्छ, सहायता गर्न सिक्नुपर्छ हामीले। चर्चभित्र मात्रै होइन, चर्च बाहिर सहायता गर्नु भनेको चाहिँ एक त येशूको आज्ञा अनुसार भोकाहरू, गरिबहरूलाई, नाङ्गाहरूलाई दिनु चाहिँ उहाँको सेवा गर्नु हो। दोस्रो कुरा भनेको सुसमाचारको लागि ढोका खुल्ला हुन्छ, त्यसैले अरूहरूलाई पनि सहायता गर्ने। हामी चर्च कहिलेकाहीँ चाहिँ भित्र मात्रै सीमित रहन्छौँ। मेरो मूल्याङ्कन अनुसार झन्डै 87, होइन, 87% जति काम चाहिँ काम कुराहरू चाहिँ चर्चभित्रै हुन्छ। उपवास प्रार्थना, अरू प्रार्थना, त्यसपछि आराधना सङ्गति, दिदीबहिनी सङ्गति, दाजुभाइ सङ्गति, जवान सङ्गति, बाल सङ्गति, अनि त्यसपछि जवान क्याम्प, दिदीबहिनीहरूको क्याम्प, अब गएर चाहिँ फेरि सम्मेलनहरू भयो, जागृति सम्मेलनहरू भयो, चङ्गाई सम्मेलनहरू भयो, इस्टर महोत्सव भयो, वार्षिक उत्सव भयो, त्यसै गरेर क्रिसमस कार्यक्रम भयो। 100वटा कार्यक्रम चर्चले गरेको छ भने 87वटा कार्यक्रम चाहिँ चर्चभित्रै नै कार्यक्रम गर्दैछ। चर्चभित्रै, चर्च बाहिर होइन, चर्चभित्रै। चर्च बाहिर पनि हामी जानुपर्ने, चर्च बाहिर चाहिँ प्राय कम जान्छ। चर्च बाहिर गयो भने पनि फेरि कुनै कुनै सङ्घ संस्थामा, कुनै सङ्घीय समितिमा, कहाँ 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 कहाँ, तर एकदमै योजनाबद्ध प्रकारले चर्च चाहिँ कुन कुन काममा संलग्न हुने त। जस्तै यहाँ हामीले बाटो देखिरहेको छौँ, बाटोको गति कस्तो छ भनेर होइन। चर्चको सबै विश्वासीहरू एक दिन भेला हुने, धुलो छ भने त्यो धुलोलाई पन्छाउन पन्छाएर हुन्छ कि अथवा चाहिँ अलिकति फराकिलो बाटो बनाउन मिल्छ कि, बर्खामा हो भने सबैजना मिलेर ढुङ्गा ओछ्याएर हुन्छ कि, धेरै गर्नुपर्ने, थोरै काम धेरै प्रभाव हुन्छ। कुनै कुनै बेला स्वास्थ्य शिविरहरू ल्याउन सक्छौँ, कुनै कुनै बेला सरसफाइको अभियान चलाउन सक्छौँ। कुनै न कुनै प्रकारले हामीले काम गर्यो भने मानिसहरूको मन जित्न सक्छौँ र यो अगुवाहरूको भूमिका हो। र त्यसपछि अब यो एल्डरहरूको भूमिका के हुन सक्छ भन्ने कुरा अलिकति तपाईँहरूको सामान्य ल्याउन चाहन्छु। एल्डरहरू चाहिँ अब भोलि पर्सि गएर एल्डर डिकन आफ्नो पदको के भन्छ आफ्नो अधिकार खोज्ने पनि होला भनेर अब मिसन अनुमा फरक फरक मिसनको त फरक फरक ऊहरू छ, नीति नियम हुन्छ नै, तर सामान्यतया यो कमन सेन्समा गऱ्यो भने त्यही प्रकारले एल्डरहरूको भूमिका चाहिँ मण्डलीमा प्रार्थनाको लागि उत्साह दिने, बाइबल अध्ययनको लागि, त्यसपछि आत्मिक क्षेत्रमा विश्वासीहरूलाई बलियो बनाउने काम भयो, त्यसपछि कमजोरी बिरामी समस्या परेकाहरूलाई हेरचाह गर्ने कामहरू र एल्डरहरू चाहिँ प्रायः जसो पास्टरको दाहिने हात अथवा चाहिँ दोस्रो पास्टरको रूपमा हुन्छ। त्यसै गरेर बाइबलको शिक्षाहरू राम्रोसँग व्याख्या गर्ने सिकाउने कुराहरू भयो, झुटा शिक्षाबाट मन्दिरलाई बचाउने कामहरू भयो, अनि मन्दिरलाई पापबाट बचाउने, अहिले पापहरू मन्दिरमा धेरै फैलिएको पनि छ होइन, बचाउने, त्यसलाई चेतावनी दिने। कहिलेकाहीँ हामीले मण्डलीमा पाप सम्बन्धी जानकारी पनि दिनुपर्ने हुन्छ होइन, यो के गर्दा हुन्छ। अहिले आएर त अब समलिङ्गीको कुराहरू पनि छ, भोगो विवाहको कुरा पनि छ होइन, अनेक थरीका कुराहरू छ, यहाँलाई थाहा छ। यी कुराहरूमा पनि एल्डरले ध्यान दिनुपर्ने पर्छ पास्टरको साथमा रहेर, अनि पास्टरलाई सहयोग गरेर समर्थन गर्ने काम यहाँनिर चाहिँ अलिकति व्याख्या गर्नु पर्छ। कुनै कुनै चर्चमा धेरैजना पास्टर हुन्छ, ठुलो चर्चमा, त्यो आफ्नै ठाउँमा होला। कुनैमा चाहिँ अब भिजिटिङ पास्टर भनेर पनि राख्छ, त्यो आफ्नै स्थान छ त्यसको। कुनैमा सहायक पास्टर भनेर राख्छ, उसको पनि आफ्नै स्थान छ। तर यतिको चर्चलाई चाहिँ सहायक पास्टर, अरू पास्टरहरू चाहिएन, एल्डर भए पुगिहाल्यो। अनि एल्डर चाहिँ जहिले पनि पास्टरको दाहिने हात भएर काम गर्नुपर्ने, बुझ्नु, दाहिने हात। पास्टरले केही कुरा गर्यो भने ठिक छ भने चाहिँ समर्थन दिनुपर्छ, हो पास्टर बाले ठिक भन्नुभएको हो, हामी मिलेर गरौँ। पास्टरले ठिक निर्णय दिएन भनेदेखि गएर पास्टरलाई भन्ने, पास्टर बा तपाईँले सब कुरो ठिक गर्नुभयो, तर यति चाहिँ सच्याउनु भएदेखि राम्रो हुन्थ्यो होला। बुझ्दै हुनुहुन्छ? यो तपाईँहरूलाई हो, फेरि उताबाट आउनेहरू त अब आयो भरे गइहाल्छ। साथ दिनुपर्ने होइन, पास्टरले हरेक कुरा ठिक सही नै गर्छ भन्ने पनि छैन, जानेर बुझेर त ठिक गर्न कोसिस गर्छ। कहिलेकाहीँ चाहिँ अब दिमाग पुग्दैन, कहिलेकाहीँ कहिलेकाहीँ अब समयभन्दा अगाडि पनि हुनसक्छ। त्यस्तो अवस्थामा समयभन्दा अगाडि भयो होइन, कुनै कुनै काम समयभन्दा अगाडि नै योजना बनायो, त्यो योजना बनाउने यो समय भएको थिएन। जस्तै अब सामाजिक कुरा गरेँ मैले, हाम्रो चर्चबाट 1 लाख रुपियाँ बाटो बनाउनलाई दिने भने पनि त अलि चर्कै होला यहाँ होइन, त्यो समय आएको छैन, गर्नुहुन्न भने होइन, आएको छैन भने पास्टरलाई भन्नु पर्यो यति चाहिँ नभन्नु है, अलिक गाह्रो छ। विश्वासीहरूलाई भोलि तपाईँले फेरि यो कुरा सच्याएर भन्नुहोस्। यसो नभन्नुहोस् कि पास्टरले 1-1 लाख बाटोमा हालिदिने भनेको छ, कहाँबाट पाउँछ, उसैले राखेको हो नि होइन। हामी चाहिँ प्रार्थना गरी गरी रोई रोई कराई कराई होइन, प्रार्थना गरी गरी पैसा जम्मा छ नि, ऊ चाहिँ बाटोमा लगाउने। त्यसो भयो भने मण्डली टुट्छ, फेरि झगडा हुन्छ होइन। एल्डर काम त्यो होइन। एल्डर काम चाहिँ के हो भन्दाखेरि पास्टरलाई एकान्तमा सल्लाह दिने। अनि पास्टरले सही कुरा गर्नुभएको छ भने अरूलाई चाहिँ अझै कन्भिन्स गर्ने होइन, विश्वासलाई ल यसो गरौँ हामी, उसो गरौँ हामी, यसो गरौँ, पास्टरलाई सहायता गर्ने कुरा। अनि जहिले पनि एल्डर चाहिँ पास्टरको दाहिने हात भएर बस्नुपर्छ, पास्टरले पनि एल्डरलाई साथ दिन्छ। नत्र भने प्रायः जसो मण्डलीमा चाहिँ पास्टर पछिको मान्छे चाहिँ अलि बाङ्गिन्छ, किन हो खै थाहा छैन, अब याति को हुनु थाहा छैन भनेर बाङ्गिन्छ प्रायः, सोझ्याउनलाई गाह्रो हुन्छ। कहिले काहीँ चाहिँ पास्टर सँगसँगै बराबर पदमा बस्न चाहन्छ, कहिले पास्टर भन्छ खै म अलि जानेकै हो जस्तो लाग्छ फेरि कहिले काहीँ होइन, मैले पनि त्यो अनुभव गरेको छु। त्यसैले पास्टरलाई सहायता गर्ने काम चाहिँ एल्डरको हो। पास्टरलाई के समस्या परेको छ अरू विश्वासीलाई थाहा हुँदैन। पास्टर त दोस्रो परमेश्वर हो नि, होइन? उसले प्रार्थना गरेपछि त बिरामी निको हुन्छ, उसलाई त ऊ त बिरामी पनि हुँदैन, उसँग त पैसाको अभाव पनि हुँदैन, उसँग त ज्ञानको अभाव पनि हुँदैन, सबै कुराले पूर्ण जस्तो देख्छ नि विश्वासी त। अनि एल्डरले त समस्या पनि देख्छ, अनि समस्या देखिसकेपछि पास्टरको समस्या भन्दै हिँड्दैन, प्रार्थना गर्ने, सल्लाह दिने, सहायता गर्ने, आर्थिक रूपमा पनि पास्टरको समस्या छ भने कसरी हुन्छ त? चर्चको भेटीबाट दिएर हुन्छ कि भेटीबाट दिन सकेन भने प्रार्थना गरेर एउटा विशेष भेटी उठाएर दिएर हुन्छ कि होइन? कसैको कपडा पसल छ भने क्रिसमसमा एउटा लुगा किन दिउँ न त, यसरी पो हुन्छ कि कसरी हुन्छ? यसो सहायता गर्न सेवकाईमा र आर्थिक कुरामा सहायता गर्ने जिम्मेवारी चाहिँ एल्डरको हुन्छ। अर्को चाहिँ मण्डलीको अनुशासन कायम गर्ने, होइन, मण्डलीको अनुशासनहरू कायम गर्ने काम। अनि चर्चको आर्थिक व्यवस्थापनको कुरा पनि एल्डरको हातमा हुन्छ, चर्चको प्रशासनको कुराहरू र निर्णय गर्ने कतिवटा कुरामा चाहिँ एल्डरको भूमिका महत्त्वपूर्ण हुन्छ, पास्टरकोलाई चाहिँ साथ दिने कुरामा। अनि जति पनि निर्णयहरू हुन्छ परमेश्वरको वचनअनुसार हो कि होइन भन्ने कुरा सुनिश्चित गर्ने काम चाहिँ एल्डरको हुन्छ। र थुप्रै कुराहरू छ। र अर्को चाहिँ डिकन भन्ने पनि हुन्छ नि मण्डलीमा, पास्टर भयो, एल्डर भयो, अर्को डिकन। डिकन र एल्डरमा चाहिँ फरक चाहिँ के हो भने एल्डरले चाहिँ यो नेतृत्वको भूमिकामा सहायता गर्छ, प्रशासनको भूमिकामा, र डिकनले चाहिँ सेवाको काममा उसको भूमिका हुन्छ। अब डिकनको भूमिका के रहन्छ त भन्ने कुरा अब तपाईँहरूलाई सानो थोरै बताउन चाहन्छु। डिकनले चाहिँ चर्चको सेवा सङ्गतिहरूमा सहायता गर्ने कुराहरू भयो होइन, अनि प्रशासनको कुराहरूमा सहायता गर्ने कुराहरू भयो, र डिकनले चाहिँ गरिबहरू, असहायहरू, बिरामीहरूलाई पनि सहायता गर्न सक्ने भयो। अनि चर्चको स्रोत साधन, आर्थिक कुराहरू, सामानका कुराहरू, अनि कार्यक्रमहरूमा कस्तो प्रकारले गइरहेको छ, हामी कसरी सहायता गर्न सक्छौँ आदि कुराहरू भयो। अनि सेवाहरू व्यवस्थापन गर्ने कुराहरू भयो। यी कुराहरू चाहिँ डिकनले गर्न सक्छ। र डिकनले चाहिँ विशेष गरेर यो भान्साका जिम्मेवारीहरू लिएका हामी देख्छौँ होइन। प्रेरितको पुस्तकमा 6 अध्यायको 1 पददेखि 6 पदसम्म हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ डिकनहरू नियुक्त भएको हुन्छ। तिनीहरू चाहिँ भान्साको कुराहरू, जस्तै कार्यक्रम सुरु भयो, अब के पकाउने त, कहाँ पकाउने त होइन, कति मात्रामा पकाउने होइन, कति किलो मासु पकाउने होइन, कति चाहिँ चामल पकाउने, कति के पकाउने आदि कुराहरू भयो। यो खाद्यान्न कुराहरूमा भूमिका खेलेको हामी देख्छौँ, गर्नुपर्ने त्यही हो।
अनि पहिलो तिमोथी 3 अध्यायको 8 देखि 13 पदसम्म डिकनको योग्यता के हो त भन्ने कुरा छ, यहाँले आफ्नो समयमा त्यो पढ्न सक्नुहुन्छ। र रोमी 12, रोमी 6:16 1मा एउटा स्त्री डिकनको विषयमा पनि हामी देख्न सक्छौँ। र डिकन चाहिँ पहिला पास्टर भयो, पास्टरले एल्डरको साथ लिन्छ, एल्डरले पास्टरलाई साथ दिने कुरा काम गर्छ र डिकनहरू चाहिँ पास्टर एल्डरको अधीनमा रहेर पास्टर अगुवाले के भन्छ, पास्टर एल्डरले दिएको जिम्मेवारीलाई निर्वाह गर्ने काम चाहिँ एल्डरहरूको, ए डिकनहरूको हो, माफ गर्नु, डिकनहरूको हो। अब केही कुरा चाहिँ मण्डलीको विश्वासहरूको भूमिका के हो त अगुवाहरूप्रति भन्ने कुरालाई अलिकति ल्याउन चाहन्छु। हिब्रू 10 अध्यायको 17 पदमा, हिब्रू 10 अध्यायको 17 पद, हिब्रू 10 अध्यायको 17 पद, ए हिब्रू 13 अध्याय, सरी, यस 13 अध्यायमा 10 भनेको, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छ। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। र आदि भाग रहेछ, होइन, विशेष गरेर माथिल्लो भाग, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस। विश्वासीहरूको भूमिका अगुवाप्रति के छ त भन्दा अगुवाहरूको आज्ञालाई पालन गर्नु पर्यो। कहिलेकाहीँ विश्वासीलाई चित्त बुझ्दैन अगुवाहरूको निर्णयलाई, कहाँ यसो गरेर हुन्छ र, उसले भनेर हुन्छ र भनेर जस्तो लाग्न सक्छ, तर पनि अगुवा हो। त्यसै कारणले गर्दा अगुवाहरूको अधीनमा बस्ने जिम्मेवारी चाहिँ विश्वासीहरूको हो र तिनीहरूको अधीनमा बस्नु पर्यो। अगुवाले चाहिँ एउटा कुरा गर्न चाहने, विश्वासीले अर्को गर्न चाहने, कस्तो हुन्छ घरमा, होइन? जस्तै घरमा घर कुरा लिउँ न, बुवा र आमाले एउटा कुरा गर्छ, बच्चाहरूले अर्को कुरा गर्छ, कुरै मिल्दैन, घरमा झगडा हुन्छ नि, होइन? त्यसै कारणले गर्दा त भिड्नै पर्छ नि घरमा। त्यसरी नै मण्डलीमा पनि अगुवाहरूले भनेको कुरालाई विश्वासीहरूले मान्नुपर्ने, अधीनमा रहनुपर्ने कुरा चाहिँ हिब्रू 13 अध्यायको 17 पदले भन्छ। पहिलो थेसलोनिकी 5 अध्यायको 12 र 13 पदमा, पहिलो थेसलोनिकी 5 अध्यायको 12 र 13 पद, तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुका अगुवाहरू हुन्, अनि परिश्रम गर्ने भनेर लेखेको छ, प्रभुका अगुवाहरू हुन्, तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। आदर गर मात्रै छैन यहाँनिर, मेलमिलापमा बस। कहिलेकाहीँ चित्त बुझ्दैन, मैले अघि नै भने विश्वासीहरूले अगुवाहरूको कुरालाई चित्त बुझ्दैन, तैपनि चित्त नबुझे पनि होइन, यहाँहरूमध्ये कतिजनाको छोराछोरी छ थाहा छ, होइन? अनि छोराछोरीहरूलाई थाहा छ र मेरो पनि छोराछोरी छ। कहिलेकाहीँ चाहिँ बच्चाहरू अमिलो अनुहार लगाएर घरमा काम गरिराखेको हुन्छ, अनि किन भन्दा मम्मीले यसो भन्नुभएको छ, गरेन भने कराइहाल्नुहुन्छ भनेर भए पनि गरिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँ कराउनुहुन्छ, हामीले गरेन भने त्यही भएर गरिरहेको। मलाई थाहा हुन्छ यिनीहरू चित्त बुझेर गरेको चाहिँ छैन, अमिलो अनुहार लगाएर गरेको छ, तैपनि गर्छ। किन भन्दाखेरि आमा बुवाको आदेश हो। त्यसरी नै मन्दिरको अगुवाहरूको आदेश पनि कहिलेकाहीँ मान्ने बेलामा गाह्रो हुन सक्छ, चित्त नबुझ्न सक्छ, तैपनि कुनै न कुनै उद्देश्यले गरेको निर्णय हो, यो ठिक हो भन्ने हिसाबले हामीले काम गर्नु पर्यो। अर्को पहिलो तिमोथी 5 अध्यायको 17 पद, त्यहाँनिर चाहिँ के लेखेको छ भने, मण्डलीको रेखदेख गर्ने व्यक्ति चाहिँ दोहोरो आदरको योग्य हुन्छ। तल आएर लेखेको छ, श्रमिकले आफ्नो ज्याला पाउनुपर्छ। कसैले पाउनुभयो भने पढ्नुहोस् त्यसमा। पहिलो तिमोथी 5:17,
असल शासन गर्ने धर्मगुरुहरू दोहोरो आदरका योग्य गनिन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्।
18 पनि।
किनभने धर्मशास्त्र भन्छ, दाइँ गर्ने गोरुको मुखमा महला नलगाउनु, औ खेताला ज्यालाको योग्य हुन्छ।
यहाँ चाहिँ दोहोरो आदरको योग्य भन्नु मतलब चाहिँ उसले आदर मात्रै होइन, ज्याला पनि पाउनुपर्छ भनेको रहेछ होइन। तल गएर दाइँ गर्ने गोरुको मुखमा मोहर नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। अझै पावलले त कस्तो कस्तो भन्छ भन्छ होइन, तपाईँलाई पद मात्रै दिउँ क्यारे। यो पहिलो कोरिन्थी 9 अध्याय 1-18 पदमा होला। पावलले चाहिँ एकदमै रिसाएको भावले भन्छ, के प्रभुले दाइँ गर्ने गोरुको विषय मात्रै भन्नुभएको हो र होइन? अनि मन्दिरमा पूजा गर्ने पुजारीले मन्दिरको भागबाट खान्छ होइन र भन्ने प्रकारले उसले एकदमै लामो प्रकारले भन्छ। यो सबै नभएको कारणले गर्दा म त्यहाँ लान चाहन्न। एकदमै रिस उठेको जस्तो भावले उसले लेख्छ भन्छ। अनि साँच्चै नै मण्डलीमा सेवा गर्ने व्यक्ति चाहिँ दोहोरो आदरको योग्य। पास्टर बा जय मसीह भनेर निहुरेर मात्रै नपुग्ने रहेछ, उहाँ त हाम्रो पास्टर हुनुहुन्छ भनेर नपुग्ने रहेछ। पास्टरको पनि पेट हुँदो रहेछ, पास्टरको पनि मुख हुँदो रहेछ, पास्टरको पनि बच्चा हुँदो रहेछ। कहिलेकाहीँ पास्टरलाई पनि बिरामी पर्छ, पास्टरले पनि कहिलेकाहीँ मिठो खानु मन लाग्दो रहेछ, होइन? मिठो खानु मन लाग्दो रहेछ। गाह्रो छ नि पास्टरलाई पनि। अब पास्टर त जतिखेर पनि पास्टरलाई चाहिँ ल पास्टर बा मेरो बुढी बिरामी छ प्रार्थना गर्न आउनुहोस्, बल्ल प्रार्थना गरेर आएको छ। फेरि अर्कोले फोन गर्छ, पास्टर बा मेरो बच्चा त मर्नै लागिरहेछ, फेरि उता जाऊ। अझै भन्छ अस्पताल लानु पर्ने पास्टर बा पैसा छैन, ल भने छ भने 2-4 हजार दिनुहोस् न। यता पास्टर बा, उता पास्टर बा, त्यता पास्टर बा, हैरान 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 हुन्छ। अनि उसले खेत जोत्ने कहिले, बारी खन्ने कहिले, उसले चाहिँ मलजल गर्ने कहिले, बिउ बेर्ना जोगाउने कहिले, होइन, गाह्रो छ नि। अनि त्यतिखेर हामीले कुराहरू बुझ्नुपर्छ। एकचोटि घटना हो, हाम्रो खेतमा 5-6 जना मान्छेहरू चलेको देखेँ कि मैले टाढैबाट चलेको देखेँ। अनि अहिले त त्यही खेतमा बस्छु म, त्यही घर बनाएर बसेको। टाढाबाट देखेँ, यसो हेर्छु खेत आफ्नै हो, मान्छे हाम्रो होइन, कहाँबाट आएर चलिरहेछ थाहा छैन, हेर्न जानु पऱ्यो भनेर गएको त उनीहरूले सबै धान गोड्ने समय थियो, धान गोडेर 5-6 जना दिदीबहिनीले लगभग सकाइसकेको रहेछ। अनि मैले दिदीबहिनीलाई भने यो त मेरो खेत हो नि, मलाई नसोधिकन काम गर्ने को हो भनेको दिदीबहिनीले गल्ला हाँस। यो पनि एउटा तरिका हो रहेछ नि त होइन, भनिरहनु नपर्ने रहेछ नि, पास्टर अगुवाहरूलाई सहायता गर्न मिल्ने रहेछ नि। अनि हामी त्यतिखेर धान खेती गर्थ्यौँ, जहिले पनि पानी हुन्छ अनि घाँस कहिले पनि हुँदैन। म त प्रभुलाई धन्यवाद दिँदै गरेँ कि प्रभु तपाईँले पानी भरि भराउ पार्नुभयो, घाँस उमार्नु भएन भनिरहेको त प्रार्थनै खत्तम रहेछ, कामै नलाग्ने, नमिलेको रहेछ। अनि त्यहाँ पानी लगाउँदा दुईजना रहेछ, दाजुभाइ दुईजना चाहिँ हरेक दिन पानी लगाउन आउने उहाँहरू रहेछ, अनि गोड्ने चाहिँ दिदीबहिनी रहेछ। अनि सहायता गर्नु, सहायता गर्नु। अनि पास्टर अगुवाले पनि आफ्नो प्रकारले जिम्मेवारी पनि निभाउनुपर्छ, आफ्नो घरको लागि कामहरू त गर्नै पर्छ, तर पनि चर्चले सक्ने क्षमता अनुसारको सहायता गर्नुपर्ने हुन्छ। अनि मैले जहिले पनि एउटा भनाइ भन्ने गर्छु, म एउटा छोरा भएको नाताले मेरो बुवाप्रति मेरो भूमिका छ होइन, जिम्मेवारी छ। मेरो बुवाले छिमेकी कहाँ खाएर आओस् मलाई त्यो मतलब भएन, उहाँको ससुराल अथवा मेरो मामा घरमा खाएर आउनुभएको होस् त्योसँग मलाई मतलब भएन। उहाँको थुप्रै दाजुभाइ छ, उहाँको घरमा खाना खाएर आउनुभएको होस् त्योसँग मलाई मतलब रहेन। उहाँसँग वृद्ध भत्ताको भए पनि पैसा छ, पसलमा गएर खाएर आएको होस् मलाई मतलब छैन। तर मलाई मतलब चाहिँ केमा छ भने मेरो बाउ मेरो घरमा आइसकेपछि बुवा खाना खाने होइन भन्ने चाहिँ मेरो जिम्मेवारी हो, बुझ्नुभयो? बुवा मेरो खाना खाने होइन भन्ने जिम्मेवारी चाहिँ मेरो हो। र खाना चाहेन भने पनि अलिकति भए पनि खानु भनेर खुवाउने जिम्मेवारी चाहिँ मेरो हो, कर्तव्य चाहिँ मेरो हो। अनि हामी विश्वासीहरूको जिम्मेवारी पनि त्यही हो। हाम्रो चर्चको अगुवाहरूले जहाँबाट कमाएर ल्याओस्, कहीँबाट पाओस्, कहीँबाट ल्याओस्, त्यो सरोकारको विषय होइन। सरोकारको विषय चाहिँ त्यो हो कि हाम्रो पास्टर भएको कारणले गर्दा, मेरो पास्टर भएको कारणले गर्दा मैले पास्टरलाई चाहिँ, पास्टर बा तपाईँको आर्थिक अवस्था कस्तो छ, तपाईँको पारिवारिक अवस्था कस्तो छ, क्रिसमस आउँदैछ, लुगा कपडा किन्दै हुनुहुन्छ, तपाईँसँग किन्ने पैसा छ, सके दिउँला नसके नदिउँ त्यो आफ्नो ठाउँमा छ, तर कस्तो छ भन्ने सोध्ने कर्तव्य चाहिँ मेरो हो, बुझ्नुभयो? दिन सकेन भने प्रार्थना गरौँला, दिन सके भने दिउँला, त्यो आफ्नो ठाउँमा छ, तर सोध्ने कर्तव्य चाहिँ मेरो हो। अनि तपाईँ विश्वासीहरूले थाहा पाउनुपर्छ आफ्नो अगुवा पास्टरहरूलाई चाहिँ हेरविचार गर्ने, विशेष गरेर पास्टर एल्डरहरूलाई र विशेष प्रकारले खट्ने त अब पास्टर नै हुन्छ, अरूहरूलाई पनि। गलाती 6:6 पद तपाईँले टिपिराख्न सक्नुहुन्छ। गलाती 6:6, पहिलो तिमोथी 5:18, अघि पनि हामीले हेरेको जस्तो लाग्यो। अनि पहिलो कोरिन्थी 9 अध्यायको 1-18 पद, र त्यहाँ चाहिँ कसरी लेखेको छ भने शिक्षा लिनेले शिक्षा दिनेसँग सबै असल कुरा बाँडचुँड गर्नुपर्छ। पास्टरले शिक्षा दिन्छ नि मण्डलीमा, कुनै शिक्षा हामीलाई नराम्रो लाग्ला, झोर लाग्न सक्छ बाइबलकै भए पनि, होइन? मलाई मेरो साथीहरूले भन्थ्यो, होइन साथी बाइबलको कुनै कुनै पद त नभइदिए हुन्थ्यो। कुन पद भनेको? लिएर नबिर्स, दिएर बिर्स, दायाँ हातले दिएको बायाँ हातले थाहा नपाओस्, होइन? तँसँग चाहिँ दौरा लिन्छ भने उसलाई खास्टो पनि दिइहाल के छ, होइन? यस्तो पदहरू चाहिँ नभए पनि हुन्थ्यो। कहिलेकाहीँ चाहिँ पास्टरले तपाईँलाई दशांश दिने कुरामा, अनुशासित हुनेको कुरामा, प्रभुमा बढ्ने कुरामा, मन्दिरको जिम्मेवारीको कुरामा वचन प्रचार गर्नुहुन्छ, तपाईँलाई वाक्क लागिसक्छ। तैपनि शिक्षा दिनुभएको छ, होइन? जस्तै मेरो बच्चा स्कुलमा पढ्छ, शिक्षकले राम्रो पढायो कि नराम्रो पढायो थाहा छैन, कहिलेकाहीँ फेल हुन्छ, नराम्रै पढाएको होला, तैपनि मैले स्कुलको फी तिर्दिनँ भन्न पाउँदैन, किनकि मेरो बच्चा त्यो स्कुलमा भर्ना भएको छ। त्यसैले मण्डलीमा पनि मेरो पास्टर होइन, यो राम्रो प्रचार गर्दैन, राम्रो प्रचार गर्नै जानेको छैन, यो पास्टर मलाई मनै पर्दैन, यो मेरो भाइ, मेरो दाई, होइन? पास्टरहरू कोही कोही अब दाई भाइ पर्छ, छोराइ पर्ला, तैपनि त्यसो भन्न मिल्दैन। आदरको ठाउँमा आदर नै गर्नुपर्ने हुन्छ। अब दोस्रो थिस्सलुनीकी 3 अध्यायको 1 पद र एफिसी 6:19-20 पदमा अनि पास्टर अगुवाहरूको लागि कसरी लेखेको छ भने दोस्रो थिस्सलुनीकी 3:1, एफिसी 6:19-20 पदमा पावलले भन्छ, हाम्रो लागि पनि प्रार्थना गर, हामीलाई पनि प्रार्थनामा सम्झ, अझै प्रभुको वचन प्रचार गर्न सकौँ र प्रभुको वचन फैलिँदै जाओस्। पास्टर अगुवाहरूको लागि प्रार्थना चाहिन्छ। हामीले विश्वासीहरूलाई मात्रै होइन, पास्टर अगुवाहरूले विश्वासलाई प्रार्थना गर्नु, विश्वासले प्रार्थना पास्टर अगुवाहरूलाई प्रार्थना गर्नु, प्रभु मेरो पास्टरलाई सुरक्षा गर्नुहोस्, सहायता गर्नुहोस्, उहाँको परिवारलाई आशिष गर्नुहोस्, छोराछोरी असल भएको होस्। त्यसै गरेर घर राम्रोसँग सम्हाल्न सकिरहेको हुँदैन पास्टर अगुवाले, सेवकाईको व्यस्तताको कारणले गर्दा घर परिवारलाई प्रार्थना गर्नु, आर्थिक कुराको लागि प्रार्थना, थुप्रै कुराको लागि। अनि गलाती 6:2, गलाती 6:2 भन्छ एक अर्काको भार उठाउनु पर्छ, एकले अर्काको भार उठाउनु पर्छ। विश्वासले अगुवाको, अगुवाले विश्वासीको, अनि त्यसपछि अगुवाहरूले पास्टरको, पास्टरले अगुवाको साथ दिनुपर्छ। अनि मैले जहिले पनि एउटा कुरा भन्ने गर्छु, पास्टरलाई चाहिँ चोर र ठग बनाउनु हुन्न हामीले। पास्टरलाई ठग वा चोर बनाउनु, पास्टरलाई चोर र ठग कतिखेर बनाउँछौँ भने विश्वासीहरूले, जब विश्वासीहरूले पास्टरलाई प्रार्थना गर्दैन, पास्टरलाई चाहिँ सहायता गर्दैन, आर्थिक रूपमा पनि वास्ता पुर्याउँदैन, अनि पास्टर चोर भइहाल्छ, होइन? झुटा शिक्षामा लाग्यो नि धेरैजना पास्टर। किन लाग्यो भन्दा दसौँ वर्षमा चर्चमा मेरो विश्वासी बनाएको छ, फल्ना बनाएको छ, ढिस्का बनाएको छ, प्रार्थना गरेको छ, वास्ता पुर्याएको छ, होइन? हामी पास्टरहरूले त सिङ्गल मान्छे छ भने उसको लागि बिहाको लागि प्रार्थना गर्छौँ। अनि त्यसपछि बिहाको कुरा चल्यो, माग्न जानुपर्ने हो कि के गर्नुपर्ने गर्छौँ, मगनी दिन्छौँ, बिहा दिन्छौँ, फेरि बच्चा हुँदैन, फेरि प्रार्थना गर्छौँ, फेरि बच्चा बल्ल हुन्छ, पेटमा समस्या, फेरि प्रार्थना गर्छौँ। ओहो, त्यो सिङ्गलदेखि लिएर उसको।